भन्न चाहन्छु। अनि यो मण्डलीमा सबैभन्दा बढी चिन्ता पास्टर बाले भन्नुहुन्थ्यो, रामकृष्ण तिम्रो चाहिँ घर नदेखिकन मर्दिन है भन्नुहुन्थ्यो क्या। यो उहाँले जस्तो शब्द बोलेको त्यस्तै मैले भनेको हो। सायद यो सबै कुरा यो स्थानमा आइपुग्नको लागि परमेश्वर र मण्डली, धर्मगुरुहरू, तपाईँहरू सबैको हात छ। त्यसकारण याद गर्नुहोस्, सबै कुरा बनिनको लागि पहिला कतिपल्ट बिग्रिन्छ, कतिपल्ट तपाईँ मेरो धेरैपल्ट अप्ठ्यारो परिस्थितिबाट भएर जान्छ, जानुपर्छ, गइरहेका पनि छौँ। कतिजना यो चङ्गोल भन्छ नि, यो भुमरीमा धेरैपल्ट त्यो मानिसहरू परेको छ। कतिजना चाहिँ अब अगाडि बोल्नेले चाहिँ स्पष्ट रूपमा भन्न सक्छ, तर पछाडि भएको चाहिँ उसको भित्रभित्रै त्यो पीडाले ऊ गुम्सेर बसिरहेको हुन्छ। त्यसकारण आज हामीले सुन्ने जीवित परमेश्वरको वचनको शीर्षक चाहिँ आँधी बेरीको बिचमा पनि परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। के हुनुहुन्छ अरे? आँधी बेरीको बिचमा पनि जीवित परमेश्वर चाहिँ, अरू होइन है, जीवित परमेश्वर चाहिँ तपाईँ मेरो शरण स्थान हुनुहुन्छ। यो वचन सुन्दै गर्दा सबैजना यहाँ अहिले मैले यहाँ सोधेँ भने, यहाँ हाम्रो झन्डै 400देखि 500जना व्यक्तिलाई सोधेँ भने केही न केही आँधीबेरीको बिचबाट भएर मान्छे गएको छ। कसैको पारिवारिक तनाव होला, कसैलाई रोगको तनाव होला, कसैलाई आर्थिक कुराको तनाव होला, केही न केही कुराबाट भएर गएको छ। कसैको श्रीमान श्रीमतीको समस्या होला। त्यसकारण जीवित परमेश्वरको वचनले तपाईँहरू मलाई भन्छ, परमेश्वर चाहिँ आँधी र बेरीको बिचबाट भएर जाँदा पनि, अरूलाई चाहिँ होइन ल, अरूलाई चाहिँ होइन, तर ख्रिस्ट येशूलाई प्रेम गर्ने व्यक्तिको लागि चाहिँ परमेश्वर चाहिँ शरण स्थान हुनुहुन्छ। आमेन। के हुनुहुन्छ? शरण स्थान हुनुहुन्छ। त्यसकारण बाइबल परमेश्वरको वचन भजन सङ्ग्रहको पुस्तक 46को 1 र 2ले यसरी भनेको छ, परमेश्वर हाम्रो शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता, यसकारण म डराउने छैनौँ। हामी डराउने छैनौँ। चाहे पृथ्वी उथल पुथल होस्, पर्वतहरू समुद्रको गर्भमा खसुन्, तर यसको बिचमा पनि जीवित परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। खस्दाखेरि, लड्दाखेरि, अप्ठ्यारो पर्दाखेरि, समस्या आउँदाखेरि, तपाईँ मेरो जीवनमा विभिन्न प्रकारको चुनौतीहरू आउँदाखेरि त्यसको बिचमा चाहिँ परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। आमेन। धेरैपल्ट विश्वास गर्नलाई गाह्रो हुन्छ, धेरैपल्ट यस्तो कुरालाई स्वीकार्नलाई गाह्रो हुन्छ, धेरैपल्ट यस्तो कुरालाई तपाईँ मेरो पछ्याउनलाई गाह्रो हुन्छ। यथार्थ यही हो, यसको बिचमा परमेश्वरमा शरण लिने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले चाहिँ सधैँभरि उहाँ चाहिँ सहायक भइरहनुहुन्छ त्यो व्यक्तिको। आज संसारमा धेरै मानिसहरू आँधीबेरीको बिचमा जिरहेका छन्। कोही त्यो बाटो भएर पास भइसकेका छन्, कोही हुन बाँकी छ, कोही चाहिँ भएर पनि यसबाट कसरी उम्कने भनेर उनीहरूले घरिघरि सोचिरहेका छन्। हरेक मानिस केही न केही समस्याको बिचमा गुज्रिरहेको छ। कसैको पारिवारिक समस्या, कसैको हृदय भाँचिएको छ, कसैको परिवारमा समस्या छ, समाज, सरकार, दबाब, विभिन्न प्रकारका कुराहरू, अन्यायका कुराहरू, डरका कुराहरू, रोगका कुराहरू, पीडाका कुराहरू, यी सबै कुराको बिचबाट मानिस गइरहेको छ।
मान्छे यी सबै कारण गर्दा चाहिँ मान्छे अशान्तिमा छ। अनि यस्तो अवस्थामा मान्छेले सोध्ने एउटै मात्र प्रश्न चाहिँ के हुन्छ भने, साँच्चै परमेश्वर भएको भए मलाई किन यस्तो भयो त? सबैलाई आउँछ, किन मलाई यस्तो आयो त? परमेश्वर साँच्चीकै यदि हो भने मलाई किन यस्तो आयो? मलाई किन यस्तो भयो? परमेश्वर पनि हुनुहुन्न कि क्या हो? मलाई मात्र किन यस्तो? म मात्र किन यस्तो भुमरीको बाटो भएर जानुपर्ने होला? अब हाम्रो आशा यस्तो बिचमा चाहिँ के हो त भन्दा, हाम्रो आशा चाहिँ परमेश्वर चाहिँ हाम्रो शरण स्थान र बल हुनुहुन्छ। आमेन। के हुनुहुन्छ? शरण स्थान र बल हुनुहुन्छ। अस्ति नै एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो, मेरो त सबै परिवार यसरी बिग्रेर अहिले मलाई बस्ने ठाउँ पनि छैन, यो आँधीबेरी। तर यसको बिचमा चाहिँ त्यो व्यक्तिलाई सम्हाल्ने चाहिँ जीवित परमेश्वर मात्र हुनुहुन्छ। अरूले यो समस्या बुझ्न सक्दैन है, अरूले यो कुरा बुझ्न सक्दैन है। अरू त आज संसारमा धेरै मान्छे यस्तो आँधीबेरीको बिचमा मलमपट्टि लिएर उत्साह र हौसलाको कुरा लिएर जानुपर्ने, झन् भड्खारो लिएर जान्छन्, झन् छुरी लिएर जान्छन्, झन् त्यो एक प्रकारको अप्ठ्यारो बनाउने कुरा गरिदिएर निको होला भनेको त झन् ठुलो घाउ बनेर उठ्नै नसक्ने बनाएर हिजो यसरी हिँड्न सक्थ्यो, अब त यसरी सुत्ने बनाइदिन्छन्। तर याद गर्नुहोस्, हाम्रो जीवित परमेश्वर मात्र त्यस्तो बिचमा चाहिँ शरण स्थान हुनुहुन्छ। आमेन। हाम्रो जीवित परमेश्वर मात्र। चारैतिर आँधी आए पनि परमेश्वर चाहिँ आश्रय हुनुहुन्छ, आश्रय हुनुहुन्छ। भजन सङ्ग्रह 46:2, यो अघि तपाईँले पढिसक्नुभयो र पनि याद गर्नुहोस्, यो सबै परिस्थिति, भजन सङ्ग्रह 46:2 को सबै परिस्थिति आए पनि त्यो जीवित परमेश्वरमा हामी शरणस्थान हुन्छौँ भने उहाँ चाहिँ हाम्रो आश्रय हुनुहुन्छ है, हाम्रो आश्रय हुनुहुन्छ। हो, यस्तो अवस्थामा किन भनेर हामी धेरैपल्ट परमेश्वरलाई प्रश्न गर्छौँ। मानव चाहिँ जहिले पनि कमजोर हो, किन भन्दा मानव सुरुमै परमेश्वरले फलामबाट बनाउनु भएन, प्लास्टिकबाट बनाउनु भएन, मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भएको कारण माटोले के कुरा संज्ञा गर्छ भने माटो चाहिँ कमजोर छ भन्ने कुरा देखाउँछ क्या। अनि हामी पनि अप्ठ्यारो आउँदा चाहिँ कमजोर हुन्छौँ। हामी पनि आँधीबेरीको बिचबाट भएर जाँदा चाहिँ हामीलाई समस्या आउँछ। हामी पनि त्यो परिस्थितिबाट भएर जाँदा चाहिँ अब त मेरो सबै कुरा सक्यो भन्ने कुरा हुन्छ, तर सकेको छैन, परमेश्वर हुनुहुन्छ। आमेन। सकेको छैन। तपाईँ र मेरो अगाडि चाहिँ, तपाईँ र मेरो आँखाले चाहिँ देखेको सकिएको हो, तर ख्रीष्टको आँखाले हेर्नुहोस्, सकेको होइन, अब सुरु भएको। आमेन। के अरे? सुरु भएको। यसकारण बाइबल परमेश्वरको वचनले तपाईँ र मलाई यसरी भन्नुहुन्छ, चाहे पृथ्वी उथलपुथल होस् भन्नाले चाहिँ के भन्छ भन्दाखेरि जीवनको अस्थिरता जनाउँछ, परिस्थिति बदलिन्छ, नीति नियम परिवर्तन हुन सक्छ, मानिसहरू बदलिन्छन्, तर तपाईँ र मेरो भरोसा परमेश्वरमा कहिले बदल्नु हुँदैन। हाम्रो भरोसा चाहिँ परमेश्वरमा। त्यसकारण हृदय भत्किन सक्छ, टुट्न सक्छ, स्वास्थ्य बिग्रिन सक्छ, तर परमेश्वर कहिले बदलिनुहुन्न, उहाँ हामीसँग हुनुहुन्छ। त्यसकारण मलाकी 3:6 यसरी भन्छ, म परमप्रभु कहिल्यै परिवर्तन हुँदिनँ, यसैले हे याकुबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ। के अरे? नष्ट भएका छैनौ। किन नष्ट भएका छैनौ भने बिग्रे पनि, आँधीबेरी आए पनि, समस्या आए पनि, चोट आए पनि, अभाव आए पनि, बिग्रिन लाए पनि, भत्किन लाए पनि सम्हाल्ने हाम्रो कोही व्यक्ति हुनुहुन्छ, अनि त्यो व्यक्ति चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। आमेन। जीवित परमेश्वर हुनुहुन्छ, जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको अरू व्यक्तिले चाहिँ आँसु झारिदिन सक्छन्, तर तपाईँ मेरो परमेश्वर आश्रय भएको कारण, आँधीबेरीको बिचमा सम्हाल्ने भएको कारण उहाँले चाहिँ आँसु झार्ने काम कहिले गर्नुहुन्न।
उहाँले चाहिँ आँसु पुस्ने काम गर्नुहुन्छ। त्यो परमेश्वर हाम्रो आश्रय हुनुहुन्छ। त्यसकारण बाइबल परमेश्वरको वचनले यसरी भन्छ, हिब्रू 13:8ले, ख्रीष्ट येशू हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। त्यसकारण उहाँ चाहिँ एक समान हुनुभएको कारण गर्दा आँधी बेरीको बिचमा पनि जीवित परमेश्वर चाहिँ तपाईँ र मेरो शरण स्थान हुनुहुन्छ, शरण स्थान हुनुहुन्छ। अरूले यो कुरा बुझ्दैन होला। त्यसकारण यशायाह 54:10ले यसरी भन्छ, पर्वतहरू हल्लाइए, डाँडाहरू हटाइए तापनि मेरो निम्ति, तेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन। आमेन। के रे? सबै कुरा भए पनि जीवित परमेश्वरको अटुट प्रेम चाहिँ तपाईँ मबाट कहिल्यै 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 पनि हट्ने छैन। यो परमेश्वरको तपाईँ म प्रतिको प्रतिज्ञा हो। न त मेरो शान्तिको करार भङ्ग हुनेछ, तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। याद गर्नुहोस्, परमप्रभु चाहिँ हाम्रो कृपा गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँले यो कुरा तपाईँ मलाई भन्नुहुन्छ। त्यसकारण तपाईँ चाहे आँधीको बाटो जाउँ, चाहे बेरीको बाटो जाउँ, चाहे समस्याको बाटो जाउँ, चाहे अप्ठ्यारोको बाटो जाउँ, चाहे रोगको बाटो जाउँ, अहिले तपाईँको यो के भन्छ घर भत्काउने कुराले गर्दा कतिपल्ट मेरो पनि मुटु ढुक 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 गरेको थियो। तर एकपट्टि एउटा कुनामा चाहिँ मलाई के आएको थियो थाहा छ? प्रभु, मेरो आँखाको आँसु, मेहनतको पसिनाको परिश्रम तपाईँले कहिले लाजमा पार्नुहुन्न भन्ने चाहिँ आयो क्या मलाई। त्यस कारण याद गर्नुहोला, धेरैपल्ट चाहिँ हामी पीडा भएको ठाउँमा पीडा लिएर जाने होइन, पीडा भएको ठाउँमा चाहिँ मलम लिएर जानुहोला। आमेन। के रे? पीडा भएको ठाउँमा मलम लिएर जानुहोला। पीडा भएको ठाउँमा नुन लिएर गयो भने चर्याउँछ। तपाईँहरू मेरो खराब बोली लिएर गयो भने तपाईँलाई डर आउँछ। तर त्यसको बिचमा मलम लिएर जानुभयो भने चाहिँ छ नि, मलमले चाहिँ शीतलता हुन्छ। अस्ति मेरो श्रीमतीको आँखाको अपरेसन गरेको, अनि त्यो औषधि हाल्नु पऱ्यो। पोलेको बेलामा हाल्ने एउटा औषधि जम्मा 35 रुपियाँ क्या, हालेपछि शीतल हुने हो। जीवित परमेश्वर पनि आँधी बेरी र पीडाको बिचमा चाहिँ त्यस्तो औषधिको काम गर्नुहुन्छ। आमेन। त्यसकारण याद गर्नुहोस्, बाइबल परमेश्वरको वचनले तपाईँहरू मलाई यसरी भन्छ, रुखको जरा गहिरो भुइँमा भए आँधीले त्यसलाई कहिल्यै ढाल्न सक्दैन। अनि हाम्रो विश्वास पनि परमेश्वरमा आँधी बेरीको बिचमा गहिरो भयो भने समस्याले हामीलाई कहिल्यै ढाल्न सक्दैन। अनि हामी किन परमेश्वर भनेर हामी कहिले पनि प्रश्न पनि गर्दैनौँ। यसैले परमेश्वरमा जरा गाडीको विश्वास आँधीको बिचमा पनि स्थिर भइरहन्छ। जस्तोसुकै आँधी आए पनि ढुङ्गा हल्लिँदैन। हाम्रो विश्वास पनि आँधी र बेरीको बिचमा त्यस्तै बलियो हुनुपर्छ। आमेन। जसले कुनै पनि कुराले हल्लाउन सक्दैन। बाइबलमा धेरै त्यस्ता व्यक्ति छन् जो चाहिँ आँधी बेरीको बिचबाट भएर गए, तर तिनीहरूले एउटा कुरो कहिले सोधेनन्, किन प्रभु भनेर कहिले सोधेनन्। योसुलाई आफ्नै भाइहरूले बेचिदिए, योसेफलाई, सरी त्यहाँ मिस्टेक भएछ, योसेफलाई आफ्नै भाइहरूले बेचिदिए, मार्नेको लागि सबै कुरा गरे, तर पनि परमेश्वरले योसेफलाई त्यो स्थानमा लानुभयो। आँधी बेरीको बाटो भएर जाँदा जीवित परमेश्वरले यसरी सहायता गर्नुहुन्छ। अनि मोसा सकेको छैन, कता गयो? मोसा बालक हुँदा पनि, बालक हुँदा नै उसलाई मार्नको लागि योजना बनाइएको थियो, सबै कुराहरू थियो, उसलाई नील नदीमा फाल्यो। कस्तो होला त्यो सानो बच्चा नील नदीमा फालिँदै गर्दा उसको बिचमा कति ठुलो आँधी बेरी आएको, कति ठुलो समस्या आएको, ठुलो अलि बुझ्ने भइदिए भए त हुन्थ्यो होला नि। तर पनि याद गर्नुहोस्, त्यही मोसालाई परमेश्वरले अचम्म तरिकाले प्रयोग गर्नुभयो। परमेश्वरको योजना त मलाई कस्तो लाग्छ, जो व्यक्तिले सतायो, जो व्यक्तिले दुःख दियो, जो व्यक्तिले अप्ठ्यारो बनायो, त्यही व्यक्तिलाई प्रयोग गरेर उसैको के भन्छ, त्यो दिदीलाई प्रयोग गरेर, त्यो छोरीलाई प्रयोग गरेर उसकै आमालाई दुध खानी बनाइदिएर त्यसपछि उसकै राजदरबारमा हुर्काउनलाई परमेश्वरले प्रयोग गर्नुभयो। त्यसकारण जसले समस्या ल्याउँछ नि त्यही व्यक्तिलाई प्रयोग गरेर परमेश्वरले फेरि अचम्मको काम गर्नुहुन्छ। देखिस्, तैँले चाहिँ नोक्सानी गर्न खोजेको थिइस्, तर म चाहिँ नोक्सानीको बिचमा पनि असल कुरा देख्छु। आमेन। हाम्रो परमेश्वर चाहिँ त्यस्तो खालको हुनुहुन्छ। त्यसकारण आँधी आउँदा, बेरी आउँदा, समस्या आउँदा तपाईँ चिन्ता गर्नु पर्दैन। दानियल र उनका साथीहरू सिंहको खोर र आगोको भट्टीमा फालिए। परमेश्वर कति शक्तिशाली। आज हामीलाई त्यस्तो खालको त आँधी बेरी आएको छैन होला, तर केही न केही कसैलाई सिंहको खोरमा होला, कसैको खरायोको खोरमा होला, कसैलाई तपाईँको के भन्छ त्यो भ्याकुताको खोरमा होला। खोरमा चाहिँ छ क्या सबैजना, तर त्यसको बिचमा पनि हाम्रो जीवित परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। आँधी बेरीको बिचमा, समस्याको बिचमा, अप्ठ्यारोको बिचमा, चोटको बिचमा जसरी सिंहको मुख बन्द गरिदिनु भयो, अरूभन्दा सबभन्दा डेन्जर संसारमा त्यस्तो केही कुरा होला त? आगोमा परिसकेपछि नजल्ने, फेरि अलिकति मात्र भने 7 गुणा अझ बढी तातो ठाउँमा नडर्ने हुनसक्छ होला र? जो फाल्न गएको थियो त्यो चाहिँ जले, तर जो त्यो समस्याको बाटोमा गएको थिए, त्यो त्यत्तिकै आरोप लाएर गएको थिए, त्यहाँ त 3जना फालिएको, अर्को एकजना सँगसँगै छ है। अनि हाम्रो परमेश्वर पनि तपाईँ मेरो आँधी र बेरीको बिचमा चाहिँ सँगसँगै हुनुहुन्छ। आमेन। त्यसकारण याद गर्नुहोस्, आँधी बेरी आउँदा आत्तिने होइन, आँधी बेरी आउँदा चाहिँ हाम्रो परमेश्वर शरण स्थान हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँहरू मैले भुल्नु हुँदैन। परिस्थिति होइन, परमेश्वरलाई हेरौँ। अघि बहिनीले भन्दै हुनुहुन्थ्यो, परिस्थिति त सबैबाट भएर जानुपर्छ। भर्खर जन्मेको बालक कति सुकोमल हुन्छ है, कस्तो हातमा ल्याउले हुन्छ। अलि बुढो भएपछि, अलि ठुलो भएपछि त्यसलाई लिन मन लाग्छ, ए लु कटुलारा भन्छ क्या मान्छेले। यहाँनिर त्यो एक प्रकारको त्यस्तो खालको हुन्छ नि। हो भनेपछि याद गर्नुहोस्, परिस्थिति जस्तोसुकै भए पनि परमेश्वरलाई हामीले त्यो परिस्थितिलाई हेऱ्यो भने चाहिँ हामीलाई लड्न मन लाग्छ, तर परिस्थिति होइन, परमेश्वरलाई हेऱ्यो भने चाहिँ लडेको अवस्थामा फेरि उठ्न मन लाग्छ। आमेन। त्यसकारण डरलाग्दा डरभन्दा विश्वासलाई अझ बलियो बनाउनुपर्छ। डर चाहिँ सबैलाई आउँछ, कसैले देखाउँछन्, कसैले देखाउँदैनन्, तर डर चाहिँ के हो? यथार्थ हो, सबैलाई आउँछ। डर आउँछ, कहिलेसम्म आउँछ भने पृथ्वीमा रहन्जेल तपाईँहरूले सबै कुरा फेस गर्नुपर्छ, तर त्यो फेसमा बेस गर्ने चाहिँ ख्रिस्ट मात्र हुनुहुन्छ। आमेन। अनि त्यहाँ येशूमाथि चाहिँ तपाईँहरूले विश्वास आशा गरिरहनुपर्छ। त्यसकारण बाहिरी समाचारले के भन्छ भन्दा जीवित परमेश्वरको वचनले के भन्छ भन्ने कुरा जब हेर्नुहुन्छ नि आँधीबेरीको बिचमा, त्यो कुराले चाहिँ तपाईँ र मलाई साँच्चीकै सहायता गर्छ। पृथ्वीमा सबै कुरा गुम्न सक्छ है, तर हामीले आशा चाहिँ कहिल्यै पनि गुमाउनु हुँदैन, कहिल्यै गुमाउनु हुँदैन। किन भन्दा बाइबल परमेश्वरको वचन रोमीको पुस्तक 8:35 यसरी भन्छ, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? आँधी बेरी, समस्या, चोट, अभाव, रोग, बिमार, अप्ठ्यारो कुरा? नो, होइन। के सङ्कटले, दुःखले, खेदोले, अनिकालले, नग्नताले अथवा खतराले, तरबारले, कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन। किन भन्दा त्यसको बिचमा पनि जीवित परमेश्वर हामीसँग हुनुहुन्छ। हामीलाई दुःख हुनसक्छ, कठिनाई, खेदो आउन सक्छ, हामी नाङ्गो हुन सक्छौँ, भोकभोकै हुनु पर्ला, हुनसक्छ हामी यस्तै कुनै ठुलो आपतमा परौँला, तर यी कुनै पनि कुराले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्न सक्दैन, कहिल्यै पनि सक्दैन। त्यसकारण पावलले त्यो रोमीकोमा भने जस्तै पावलले दुःख आउँदैन भनेका होइनन्, तर दुःखले पनि परमेश्वरको प्रेमबाट छुटाउनु सक्दैनन् भनेका हुन्। दुःख आउँदैन भनेको होइन। संसारमा जन्मिँदै हामीलाई दुःख आउँछ। जन्मिँदाखेरि कसलाई दुःख आउँछ? म बच्चा होइन। जन्मिँदाखेरि बाउ मलाई अब छोरालाई के खान दिनु होला, अब छोरीलाई के खान दिनु होला, यो छोरीलाई कुन स्कुलमा पढाउनु होला। अब हजुरहरू जतिजनाको अहिले छोराछोरी एससी पास गर्नुभयो, अब कुन स्कुलमा पढाउनु होला, अब कुन कलेजमा पढाउनु होला, कुन विषयमा पढाउनु होला, कति पैसा लाग्ला, छ कि छैन? राम्रो गर्छै गर्दैन। अहिले त पहिले पढाउनुभन्दा अगाडि नै इक्जाम दिनुपर्छ, होइन? अनि इक्जाम दिएपछि त्यहाँ पास हुन्छ कि हुन्न, विभिन्न कुराहरू छ। यो पनि एउटा आँधीबेरी हो नि त। पैसा छ कि छैन? ल हुनेलाई त ठिकै होला, नहुनेलाई कति गाह्रो होला, ऋण गर्नुपर्ने होला। फेरि यही बेला भन्यो भने तपाईँको नभएकोलाई त्यो भएकोले कतिपल्ट यस्तो पेलेर प्रयोग गरिदिन्छन् कि एउटा छोरालाई पढाउन नसक्ने भनेर भन्छन्। कतिपल्ट श्रीमतीले नबुझ्ला, कतिपल्ट श्रीमानले नबुझ्ला। याद गर्नुहोस्, केही न केही आँधीबेरीको बिचमा हामी छौँ है। तर यसको बिचमा चाहिँ परमेश्वर चाहिँ त्यो व्यक्तिको आँखाको आँसु पुस्ने परमेश्वर। त्यसकारण उहाँ चाहिँ यहोवा यिरे परमेश्वर हुनुहुन्छ। आमेन। त्यो बेला पनि उहाँले चाहिँ लाजमा चाहिँ फेरि हामीलाई पार्नु हुँदैन। त्यसकारण विलाप 3:22 र 23 यसरी भन्छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिल्यै हुँदैन, कहिल्यै हुँदैन, कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ। हेर्नु त, परमेश्वरले भन्नुहुन्छ हरेक बिहान क्या, आज अब म अहिले आज बिहान उठेँ नि, भोलि उठ्ने बिहान आजको होइन क्या, त्यो नयाँ हो। जसरी एउटा बिहान त नयाँ हुन्छ भने आँधीबेरीको बिचबाट भएर हामी जाँदा पनि हाम्रो परमेश्वरले हामीलाई नयाँ आशा दिनुहुनेछ। आमेन, दिनुहुनेछ। त्यसकारण यूहन्ना 16:33 यसरी भन्छ, मैले तिमीलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, संसारलाई मैले जितेको छु। आमेन। के रे? संसारलाई मैले जितेको छु। त्यसकारण येशू ख्रीष्ट जसै कलवरी क्रुसमा उहाँ बलिदान हुनुभयो नि, उहाँले चाहिँ आफ्नो रगत भुइँमा पनि झर्दाखेरि यो भुइँ, यो संसार, यहाँको भएको सबै कुरालाई उहाँले शुद्ध गर्नुभयो। त्यसकारण पहिलो पत्रुस 5:7 यसरी भन्छ, तिमीहरूका सारा फिक्री, हामी आँधीबेरीको बिचमा हामी केही गर्न सक्दैनौँ, तर बाइबल परमेश्वरको वचनले भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। याद गर्नुहोस्, वास्ता गर्नुहुन्छ। अहिले कतिजना हामीले कतिपल्ट सोचेका छौँ, हाम्रो नानी बाबुहरू विदेशमा छन्, विदेशमा पैसा पठाउने आमा बाबुहरूलाई पो थाहा छ त त्यो समस्या त, होइन? कसरी पैसा पठाउनु होला? फेरि पैसा पनि फ्रीमा पठाए त हुन्थ्यो, मौकाको बेलामा चौका हानिदिएर 3% ब्याज लिइदिन्छ क्या। फेरि दिए त हुन्थ्यो नि, घरिघरि खुट्टालाई धाउनुपर्छ, हजुर हजुर भन्नुपर्छ है, हजुर हजुर भन्दा पनि छिट्टै दिए त हुन्थ्यो नि, अझ अर्को वचनसहित त्यो पैसा दिन्छ, कति गाह्रो छ। याद गर्नुहोस्, सबै परिस्थितिको बिचमा पनि तपाईँ नआत्तिनुहोस्, म आत्तिनु पर्दैन, किनकि स्वर्ग र पृथ्वीको परमेश्वर चाहिँ हामीसँग हुनुहुन्छ। आमेन, आमेन, आमेन। त्यसकारण बाइबल परमेश्वरको वचनले यसरी भन्छ कि त्यसकारण अयुबले हेर्नु त सबै कुरा गुमाउनु भयो, तर यहाँनिर अयुबले एउटा कुरा, उसले परमेश्वरलाई कहिले गुमाएन क्या। सबै कुरा चाहिँ साँच्चीकै गुमाएको उसले, साँच्चीकै गुमाएको, तर उसले एउटा कुरा चाहिँ गुमाएन, त्यो चाहिँ उसले परमेश्वरलाई कहिले गुमाएन। उसले अन्तमा फेरि परमेश्वरले उसलाई उठाउनु भयो।
परमेश्वरलाई नगुमाएको कारण त्यो आँधी बेरीको बिचमा उसको भएभरको सबै कुरा सिद्धिएको, जति सिद्धिएको थियो, परमेश्वर कति भलो हुनुहुन्छ, सबै कुरा डबल दिनुभयो। आज तपाईँहरू मैले विश्व सुन्दरी, खै के के सुन्दरी, के के सुन्दरी, के के ताज लाएको कुरा, सायद त्यति बेला उहाँको छोरी जस्तो सुन्दरी कोही पनि थिएन। परमेश्वरले त्यति धेरै असल दिनुभयो। तपाईँ परमेश्वरमा, परमेश्वरप्रतिको विश्वास, आशा, भरोसा, आश्रय नगुमाउनुहोस्। परमेश्वरले तपाईँलाई फेरि भुइँबाट सिंहासनमा लगेरै छाड्नुहुन्छ। आमेन। भुइँबाट सिंहासन लगेरै छाड्नुहुन्छ। त्यसकारण हामी आशा गरिराख्नुपर्छ। अनि यस्तो अवस्थामा हामी आत्तिनु हुँदैन, प्रार्थना गरिरहनुपर्छ। अनि त्यसपछि परमेश्वरको प्रेममा स्थिर भइरहनुपर्छ। अनि यति बेला तपाईँ र हामीले धेरैपल्ट यस्तो बेलामा चाहिँ चर्च, परिवार, साथी, सङ्गी, नाता गोता, आफन्तहरू, नातेदारहरू, मण्डली, परिवारहरू सबैले एकअर्काको सहारा बन्नुपर्छ। सहारा भने के? प्रार्थनामा सहारा। सहारा भने के? अप्ठ्यारो परेको बेलामा म छु है, नआत्तिनुहोस्, मैले प्रार्थना गरिरहेको छु, परमेश्वरले जुटाउनुहुन्छ भन्ने एउटा आशा दिनुपर्छ, आशा दिनुपर्छ। हामी त आशा होइन, आशा भएकोलाई पनि निराशा दिएर, अशान्ति बनाइदिएर, पीडा दिएर हामी आउँछौँ। हामीले कहिले त्यसो गर्नु हुँदैन। गलाती 6:2 यसरी भन्छ, एउटाले अर्कोको भार उठाओ, यसरी ख्रीष्टको व्यवस्था पुरा हुन्छ। परमेश्वरको व्यवस्था पुरा गर्न चाहनुहुन्छ, परमेश्वरलाई खुसी बनाउन चाहनुहुन्छ, हामीले एकले अर्कालाई खुट्टा तान्ने होइन, भार उठाउने काम गर्नुपर्छ। भार उठाउँदा मात्र परमेश्वरको व्यवस्था पुरा हुन्छ। हामी त भार होइन, तार लिएर जान्छौँ घोच्नलाई, अनि वारपार बनाइदिन्छौँ। अनि त्यसपछि हामीले वारपार होइन, यदि कसैले वारपार बनाइराखेको छ भने हामीले जोडिदिने काम गर्छ। आशाको कुरा तपाईँहरूले गर्नुपर्ने हुन्छ। प्रेरितको पुस्तक 2:44 र 45 विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरूका सबै थोक साझा थिए। आज त हामी साझा होइन, बाझेर बसिरहेछौँ मण्डलीमा। तिनीहरूले आफ्नो सम्पत्ति मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। बाँडिदिन्थे भनेको आज सबै कुरा सम्भव छैन, तर पनि त्यो दुःखमा प्रार्थना गरेर म छु भनेर हात समाएर प्रार्थना गर्न त पैसा दिनु पर्दैन होला नि त। हामी त्यो पनि गर्दैनौँ। हामी भित्र त के छ, हात उचाले पनि, परमेश्वरको आराधना गरे पनि, प्रशंसा गरे पनि एउटा कुरो चाहिँ बसिरहेछ। येशूले पापको खिल हटाइदिनु भयो, हामीसँग चाहिँ तुसको खिल छ क्या। फलानाले मलाई यस्तो गरेको छ, त्यसलाई म छोड्छु र पक त्यसलाई मैले जानेको छ भन्ने हामीभित्र तुस छ। अनि येशूले चाहिँ सबै कुरा हाम्रो पापको तमसुक बोकेर क्रुसमा बलिदान हुनुभयो। अनि हामी चाहिँ अर्का कमजोर लिएर देखाउँदै हिँड्छौँ, देखिस् त, देखिस् त। त्यस कारण याद गर्नुहोस्, हामीले कहिले त्यसो गर्नु हुँदैन। किन भन्दा हामीले एकले अर्कालाई हरेक अवस्थामा सहायता गर्नुपर्छ प्रार्थनाद्वारा। त्यसकारण हिब्रूको पुस्तक 10:24 यसरी भन्नुहुन्छ, हामीले एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने यस कुरामाथि हामी विचार गरौँ। कसरी उत्साहित गराउने? भलै तपाईँ र मलाई मन पर्दैन होला, निचिक्क हाँस्दा त पैसा पर्दैन नि, होइन? म छु है भन्न त पैसा पर्दैन नि। हामी त्यही पनि गर्दैनौँ। त्यो मान्छे हामीलाई रिस उठेको छ भने हामी त्यहाँबाट निस्किन्छौँ। त्यसकारण याद गर्नुहोला, आँधी र बेरीको बिच आउँदाखेरि चाहिँ त्यस्तो अवस्थाबाट भएर गएको व्यक्तिको बिचमा चाहिँ हामी चाहिँ आशाको व्यक्ति बन्नुपर्छ। रोमी 12:15 यसरी भन्दछ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रौ। हामी त्यो रुनेहरूसँग रुन्छौँ कि रुवाइदिन्छौँ?
त्यसकारण असल सामरीले केवल कुरा गरेनन्, उसले घाइतेलाई उठायो। अनि त्यसकारण चर्च, विश्वासी मण्डली परिवार, होसन्ना मण्डलीका विश्वासी, हामी चाहिँ संसारको लागि, हाम्रा मानिसहरूको लागि हामी चाहिँ आशाको कारण बन्नुपर्छ, आशाको कारण बन्नुपर्छ। त्यसकारण हामी अप्ठ्यारो परेको व्यक्तिलाई भेट्नुपर्छ, दिन दुखीहरूलाई सहायता गर्नुपर्छ, उनीहरूको निम्ति प्रार्थना गरिरहनुपर्छ। तपाईँहरू मलाई सताउनुको निम्ति पनि प्रार्थना गर्नुपर्छ, तपाईँहरू मेरो निम्ति प्रार्थना गर्नलाई पनि प्रार्थना गर्नुपर्छ। एकले अर्कालाई सधैँ तपाईँहरू मैले सहयोग गर्नुपर्छ। तर चोट परेको बेलामा प्याच्च, म त भनिदिने मान्छे प्याच्च भनिदिन्छु भन्छ, त्यति बेला चुप लाग्दा के हुन्छ होला? चुप लागे हुन्थ्यो नि। म त पेटमा कुरा राख्दिनँ भन्नुहुन्छ, भात राख्नुहुन्छ, सबै कुरा राख्नुहुन्छ होइन, हिजो बेलुका खाएको कसैको होला राख्नुहुन्छ, तर कुरा राख्न सकिँदैन, त्यस्तो खालको छ। त्यसकारण त सङ्कष्ट चाहिँ विश्वासको परीक्षा पनि हो। सङ्कष्ट चाहिँ तपाईँहरूमा कति प्रभुमा विश्वास गर्छौँ त? आँधीहुरीको बिचमा कति परमेश्वरमा विश्वास गर्छौँ त? कति हामी हाम्रो परमेश्वरलाई आश्रय दिएको छौँ भन्ने कुरा चाहिँ सङ्कष्टले चाहिँ तपाईँहरू मलाई डिटरमाइन गर्छ। जसरी पढिसकेपछि त्यो मान्छेले कति पढेको छ भने स्कुलले के गर्छ बहिनी? इक्जाम गर्छ होइन? अनि इक्जाम गरेपछि मात्र ए यसले चाहिँ ए प्लस ल्याउने रहेछ, अर्कोले चाहिँ ई प्लस ल्याउने रहेछ भन्ने हुन्छ है। त्यसकारण याकुब 1:2 र 3 ले यसरी भन्छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। परीक्षा विश्वास नष्ट गर्न होइन, हाम्रो विश्वासलाई परीक्षा चाहिँ बलियो बनाउनुको लागि आएको, आँधीबेरी चाहिँ नष्ट गराउनुको लागि होइन। अनि सबैजना यो बाटो भएर गएको छ। मैले भने नभनेको मात्र हो, कसैले चुप लागेको मात्र हो। हामी चाहिँ कस्तो खालको भने आफ्नो कमजोर चाहिँ हामी अरूलाई भन्न चाहँदैनौँ, तर अरूको कमजोर चाहिँ दुइटै कान खोलेर सुन्छौँ, कानी गुजी निकालेर। किन सुनेको होला त्यो पनि मलाई थाहा छैन। आफ्नो चाहिँ फेरि हामी भन्दैनौँ, बिरालो स्टाइल हुन्छ आफ्नो चाहिँ, सबै लुकाउने क्या। त्यसकारण यशायाह 41:10 परमेश्वरको वचनले यसरी भन्नुहुन्छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साही नहो किनकि म तेरा परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। आमेन। के गर्नेछु रे? सम्हाल्नेछु। यो बाहिरी मान्छेले भनेको होइन है, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले भन्ने कुरा हो। त्यसकारण आँधी र बेरीको बिचमा, रोग र अप्ठ्यारोको बिचमा, चुनौती र समस्याको बिचमा परमेश्वरलाई आश्रय बनाउनु पर्ने हुन्छ। त्यसकारण पहिलो पत्रुस 1:6 र 7 यसरी भन्छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमका कष्ट भोग्नु पर्दछ। थोरै समयको निम्ति आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास बहुमूल्य छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस्, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। त्यसकारण त्यो घरिघरि त्यो दियाबलसले परमेश्वरलाई देख्नुभयो, देख्नुभयो, तपाईँले सुरक्षा गरेछ, देख्नुभयो, देख्नुभयो भनेर अयुबलाई त्यो परमेश्वर र त्यो उसको दियाबलसको बिचमा भनिरहँदाखेरि अयुबले ती सबै अवस्थामा चाहिँ जाँचबाट पास हुँदा सबै कुरा डबल भयो। आमेन। सबै कुरा डबल भयो। भजनसङ्ग्रह 34:19 भन्छ, धार्मिक मानिसलाई धेरै विपत्ति आइलाग्छ, तर परमप्रभुले त्यसलाई सबैबाट उद्धार दिनुहुन्छ। धार्मिक मानिस, तपाईँले सोच्नुहोला यो कसरी धर्मी छ? जस्तै मैले सङ्गीता र मैले देखेँ, ए रामकिन दाई पहिले यस्तो बिग्रेको छ, उहाँले चाहिँ त्यो बिग्रेको कुरा देख्नुहुन्छ। मैले यसो फुर्बा सरलाई देखेँ, फुर्बा सर पहिले बिग्रेको भनेर देख्छ।
तर धार्मिक भनेको तपाईँले देख्ने धार्मिक होइन क्या। ख्रीष्टले चाहिँ तपाईँ र मेरो निम्ति बलिदान गरेर उहाँको रगतले धोइएको व्यक्ति सबैजना धार्मिक होइनन्, कोही पनि अरू अधर्मी हो, अरू सबै अधर्मी हामी। त्यसकारण हाम्रो येशू ख्रीष्ट चाहिँ त्यस्तो खालको। त्यसकारण हामी चाहिँ धार्मिक व्यक्ति, मैले हेर्दा चाहिँ उसको कमजोर हेर्छु, मेरो परमेश्वरले जब मलाई हेर्नुहुन्छ नि रगतले धोइएको तरिकाले हेर्नुहुन्छ। आमेन। त्यसकारण आँधी र बेरीको बिचमा हामी आत्तिनु पर्दैन। हामी तपाईँ र मेरो अगाडि चाहिँ म अधर्मी होला, कमजोर होला, दुर्बल होला, अशान्ति होला, पापी होला, कुकर्मी होला, गलत होला, हत्यारा होला, तर ख्रीष्टको अगाडि चाहिँ ती सबै कुरा उहाँले हेर्दा चाहिँ रगतले ढाकिएको कुराले हेर्नुहुन्छ। आमेन, आमेन। आँधी र बेरीको बिचमा तपाईँ र मलाई, तपाईँ र मेरो परमेश्वर चाहिँ आश्रय हुनुहुन्छ। सङ्कटमा पनि परमेश्वरमा तपाईँहरू स्थिर रहिरहने, विश्वासमा दृढ भइरहने। त्यसकारण अन्तमा चाहिँ फेरि आँधी बेरीको बिचमा स्थिर रहने व्यक्तिहरूलाई पनि परमेश्वरले नै त्यो व्यक्तिलाई परमेश्वरकै विजय हुन्छ त्यो व्यक्तिको जीवनमा। त्यसकारण रोमीको पुस्तक 8 अध्यायको 37 देखि 39 त्यहाँ हेऱ्यो भने तपाईँहरू मैले स्पष्ट रूपमा पाउँछौँ, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले, जीवनले, स्वर्गदूतले, प्रधानताले, वर्तमानका कुराहरूले भनेको अहिले भएको कुराहरूले, पछि हुने कुराहरूले, पछि आउने विभिन्न प्रकारका समस्याहरूले, त्यसपछि कुनै पनि शक्तिहरूले, उचाइले, गहिराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। आमेन। सबै कुराले हामीलाई अलग गर्न सक्ने छैन, किनकि हाम्रो शरणस्थान चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। त्यसकारण त 2 कोरिन्थी 4:8 र 9 यसरी भन्छ, हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट भएका छैनौँ। त्यसकारण 30:5 भन्छ भजन सङ्ग्रह, किनकि उहाँको क्रोध चाहिँ क्षणभरको लागि मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आजन्म भनेको के? तपाईँहरूमा यहाँ रहँदा पनि त्यसपछि पनि त्यो रहिरहन्छ। आँसु रातभरि मात्र बग्छ, तर बिहान चाहिँ सधैँ आनन्द हुन्छ। त्यसकारण अन्तमा प्रकाशको पुस्तक 21:4 यसरी भन्छ, उहाँले तिमीहरूलाई आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ, फेरि मृत्यु नै हुने छैन, शोक पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। त्यसकारण त आजको पीडा अन्तिम होइन, परमेश्वरसँग भविष्य छ, ख्रीष्टमा चाहिँ विजय निश्चित छ। आमेन। ख्रीष्टमा के छ रे? विजय निश्चित छ। आँधी आउँछ, जीवन खलबलिन्छ, विभिन्न प्रकारका कुराहरू आउँछ, मानिस थाक्छ, तर परमेश्वर चाहिँ जहिले पनि हाम्रो शरणस्थान र बल हुनुहुन्छ। अन्तिममा अरूमा कुनै पनि कुराहरूमा हेर्दिनँ, यही नै परमेश्वरको वचन विसर्जन गर्नुभन्दा अगाडि याद गर्नुहोस्, यही आँधी र बेरीको बिचबाट, मान्छेलाई समस्या र चोटको बिचबाट मान्छे त्यो अधर्ममा नजाओस् भनेर उहाँले जस्तो सबभन्दा क्रुसको आँधी बेरीहरूले कसले सहेको थियो र? त्यही आँधी र बेरीको कुराहरू सहेको कारण परमेश्वरले यो पृथ्वीमा छोडेर जाँदै गर्दा एउटा विधि राखिदिनु भयो, जुन विधिको नाम चाहिँ प्रभु भोज। जसै यो विधि हामी यो विधिमा सहभागी हुन्छौँ, त्यो आँधी र बेरी, त्यो मृत्यु र कष्ट, चोट र पीडाको बिचमा चाहिँ परमेश्वरले भन्नुभयो, मलाई के गर? घरिघरि सम्झ, मेरो यादहरू गरिरह। त्यसकारण याद गर्नुहोस् प्रिय मण्डली परिवार, विभिन्न प्रकारको आँधी बेरी, अप्ठ्यारो, चोट र समस्याको बिचमा चाहिँ परमेश्वरको वचन र परमेश्वर चाहिँ सधैँभरि तपाईँसँग हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँ र तपाईँको सबै परिवारलाई आशिष दिनुभएको होस्। यो समयमा आदरणीय पास्टर बुवालाई दिन चाहन्छु।